देशमा विदेशमा बसेका सारा नेपालीले यो प्रोजेक्टलाई राम्रो भन्ने, यो आयोजनालाई राम्रो भन्ने, तपाईँ तारा बराल एक्लै उफ्रेर हुन्छ ताराजी?
जनता डुबाउँदा हिजो मैले हाई हाई पाएँ, कसैको ताली पाएँ भनेर भोलि पनि पूजा गर्ने ठाउँमा टोयलेट बस्न त भएन नि त मान्छेले।
30 किलोमिटर पर तपाईँहरूलाई 30 बिघा जग्गा दिन्छु भनिरहेको छ ताराजी। यो जग्गा कृषि क्याम्पसले दिएको होइन, फाउन्डेसनलाई।
मेयर होइन रहेछ, मैले खोजी गरिसकेँ होइन, 100%।
तपाईँ 100% हो?
यस्तो गरौँ न त, ल कृषि रामपुर कृषि क्याम्पस, कृषि पशु अनुसन्धानशाला नष्ट गरेर क्रिकेट मैदान बनाइदिउँ, टिचिङ हस्पिटल नष्ट गरौँ फुटबल मैदान बनाइदिउँ होइन, अनि सिंहदरबार नष्ट गरिदिउँ, अर्को के हुन्छ तेक्वान्दोको सेन्टर बनाइदिउँ हुन्छ। नेपालभरि विज्ञापन गरे त यिनीहरूले रंगशाला कहाँ बनाऊ भनेर गरे, कहीँ टेन्डर आह्वान गरे, थाहा पाउनुभयो। धुर्मुसले नेपालको राष्ट्रको हित गरेकै होइन, राष्ट्र नाम कमाउर र नेताहरूसँग मिलेर।
के को लागि गरेको त धुर्मुसले? के को लागि गरेको उसो भए?
धुर्मुस त पहिलेदेखि एमालेका कार्यकर्ता हुन्, पदाधिकारीहरूसँग कुनै पनि मानेमा सल्लाह नगरिकन मेयरले हाम्रो सरकार हाम्रो सत्ता भनेर जमिन दिएको छ। अर्को ठाउँमा बन्दा चाहिँ बिजाउँथ्यो र हामीलाई क्रिकेटले घोच्थ्यो र त्यहीँ मात्रै बन्दाखेरि हामी खुसी हुने हो र। म अख्तियार पुगेँ, मैले उजुर हालिसकेँ,
रेणु दाहाल नभएको भए के त्यसमा यो सम्भव थिएन? यो प्रोजेक्ट प्रश्न भन्नुहोस् है,
सम्भवै थिएन, 100% सम्भव थिएन, 100%।
रेणु दाहालकै कारणले आज सम्भव हो?
हाम्रो मेयर त इन्डियन नागरिकको श्रीमती हो नि त, थाहा पाउनु भएको छैन। महानगरपालिकाको मेयर अन्डर एसएलसी भइदिने, सिडिओलाई पनि हडप्ने, सबैभन्दा माथि जाने, पढाइ सढाइ बुद्धि विवेक केही छैन, ऐन भनेको के हो, कानुन भनेको के केही थाहा छैन।
भनेपछि यसमा दोष कसको देख्नुहुन्छ त तपाईँहरू?
म त सिधै मेयरको देख्छु। के चाहिँ त्यत्रो दुश्मनी साध्यो र सौताको व्यवहार गर्नुभयो त मेयरले? त क्रिकेट रङ्गशालामा डोजरै लगाइदिन्छ। अब त म खुलै भन्छु, धुर्मुस केले बाँचेछन् त जीवनैभरि समाजसेवा गरेर? धुर्मुसले पूजा कोठादेखि दिशा गरेको रहेछ भन्छु म। अनुचित ठाउँमा काम गर्नेले जवाबदेही हुनुपर्छ, आजसम्मको लगानी पनि धुर्मुसले तिर्नुपर्छ भन्छु म। तपाईँहरूलाई पनि त्यो भन्नुहुन्छ भने तपाईँहरूले पनि देश बुझ्नु भएको छैन। एक महिनालाई अख्तियारको पर्खाइ हुन्छ, त्योभन्दा पछाडि सर्वोच्चमै जान्छ।
नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ। आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ, यति बेला भरतपुर महानगरपालिकामा धुर्मुस सुन्तली फाउन्डेसनद्वारा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशाला निर्माणाधीन अवस्थामा छ। 20 बिघाभन्दा बढी क्षेत्रफलमा अहिले धुर्मुस सुन्तली फाउन्डेसनद्वारा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशाला निर्माणाधीन अवस्थामा रहँदै गर्दा यति बेला त्यहाँको जग्गाको विषयको विवाद पनि सँगसँगै बाहिर आइरहेको छ। वास्तवमा यो जग्गा विवाद के हो, यो कतिको आवश्यकता थियो र त्यसबेला यो विवाद किन उठेन र आज यो विवाद किन आइरहेको छ? आजको सूत्र बहसमा हामी यही विषयको सेरोफेरोमा रहेर बहस गर्नेछौँ र त्यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ अभियन्ता र उपभोक्ता अधिकारवादी तारा बराल। ताराजी, यहाँलाई सूत्र बहसमा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
ताराजी, अहिले धुर्मुस सुन्तली फाउन्डेसन दत्त चित्त भएर अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशाला बनाउन लागिरहेको छ, राम्रैसँग अहिले बनि पनि रहेको छ।
हजुर हजुर,
तपाईँहरू यति बेला किन यो भाँडभैलो गर्दै हुन्छ भने त विरोध गरेर?
यस्तो हो, अब दत्त चित्त दिएर लाग्दैछ र मान्छेले उचित ठाउँमा काम गर्छ कि गर्दैछ कि छैन भन्नेतिर पनि हेर्नु पर्यो होइन।
उचित ठाउँ छ, 20 बिघाभन्दा बढी फराकिलो जग्गा छ, समथर भूभाग छ, वेदर राम्रो छ अरे, अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू आउनको लागि एकदमै उपयुक्त वातावरण हुन्छ, त्यत्रो तपाईँले सुन्नु भएको छैन ताराजी?
मैले त बारम्बार भनेको छु कि मैले जुन दिन थाहा पाएँ नि, मैले कसरी थाहा पाएँ भन्नुहुन्छ भने त्यहीँ क्रिकेट रङ्गशाला बन्द गरे ठाउँ त मेरो घर पनि चितवनै हो, त्यहीँ बाहिर हो होइन, तर मभन्दा नजिकै क्रिकेट रङ्गशाला बन्दै गरेको कम्पाउन्ड बाहिरको महिलाले मलाई फोन गरेर भन्नुभयो, जब त्यहाँ पशुहरू पालिएका छ डाँडामा अनुसन्धानको लागि, विश्वबाट ल्याएर नौलो नौलो बिउ उत्पादन गर्ने पशुहरूको के, अनि यहाँ नयाँ कृत्रिम गर्भाधान गराउने, बिउ निकाल्ने, अनि नेपालभरि बाँड्ने पशु अनुसन्धानशाला छ, नेपालको एक मात्रै हो त्यो होइन। त्यो नेपालीहरू कसैलाई थाहा रहन्छ? मैले अहिले थाहा पाइसकेँ। त्यहाँ यति ठुलो देशको सम्पत्ति लुकेको कसैलाई थाहा रहन्छ? त्यहाँ पढ्न जाने विद्यार्थीलाई थाहा थियो, भेटनरी डाक्टरहरू पढ्नेहरूलाई थाहा थियो होला, अरूलाई रहन्छ, चितवनभित्रैका पनि धेरैलाई थाहा रहन्छ क्या त्यो कुरा।
तर महानगरपालिकाले भनिसक्यो, भरतपुर महानगरपालिकाले 30 किलोमिटर पर तपाईँहरूलाई 30 बिघा जग्गा दिन्छु भनिरहेको छ ताराजी।
अनि म त्यो पनि भन्छु अहिले। अब जब त्यहाँनिर के गरिएछ भने पशु मासतिर डाँडामा पालेको, तलतिर त्यो त्यसका लागि रोपिएको घाँस मैदान सबै डोजर लाएर नष्ट गरिएछ। पशुले खान नपाएपछि के गरेर रहेछन्, जग्गा कृषि क्याम्पसले दिएको रहेनछ। अनि भरतपुरको मेयर होइन रहेछ, मैले खोजी गरिसकेँ होइन, 100% कृषि क्याम्पसले दिएको छैन, छैन।
यो जग्गा कृषि क्याम्पसले दिएको होइन, फाउन्डेसनलाई। तपाईँ 100% हो? भनेपछि कृषि क्याम्पसले यो जग्गा दिएको होइन, अनि जग्गा कसले दियो त? महानगरपालिकाले?
मेयर, महानगरपालिकाको मेयर र प्रधानमन्त्री मिलेर क्याबिनेटबाट पास गराएको छ भनेर उनीहरूले जवाब दिएको छ। तर यो जग्गा ऐन विपरीत के अरे क्याबिनेटबाट पास गर्न पाइँदैन
क्याबिनेट भनेको मन्त्री परिषद निर्णयबाट जग्गा दिएको छ।
भनिएको छ होइन।
त्यो खोजी हाम्रो हुँदैछ, तर क्याबिनेटबाट पास गरेर जग्गा दिन पाइँदैन। त्यो विश्वविद्यालयको सिनेट हुन्छ, त्यो विश्वविद्यालयको सिनेटले 100% स्वीकृतिबाट पास गर्नुपर्छ, त्यो काम गरेकै छैन। र कृषि विश्वविद्यालय जसको जग्गामा त्यो रङ्गशाला बन्दैछ,
तर कृषि विश्वविद्यालय बोलेको छैन, तपाईँहरू किन बोलिरहनु भएको छ भन्नुहोस् त?
त्यो सम्पत्ति त हाम्रो पनि हो नि।
अनि कृषि विश्वविद्यालय किन बोलेन त?
यसो रहेछ, मैले अहिले त्यति कुरा सुनेपछि चाहिँ त्यो पशुको अधिकार हुन्छ, तपाईँहरू बोलिदिनु पऱ्यो भनेर मलाई फोन आयो। मैले त्यहाँभित्र सम्पर्क गरेँ, विभिन्न ठाउँबाट फोन नम्बर मागेर सम्पर्क गर्दा हामीले दिएकै छैन हजुर, हामीले केही गर्न सकेनौँ, हामीलाई जागिरको थ्रेटन आउँछ मेयरबाट डाइरेक्ट।
कसले दिन्छ जागिरको थ्रेटन? कसले दियो भन्नुभयो उहाँहरूले?
त्यो जग्गा नदिएमा जागिरबाट निकालिदिने, अहिले त ठाडो छ नि त।
त्यो त कसले दियो त थ्रेटन? कसले दियो त?
जागिरको थ्रेटन दिएको चाहिँ एउटा कुरो चाहिँ मेयरकै कुरा छ होइन, त्यहाँबाट नबोल्ने। र अर्को कुरा के गरेको छ, त्यही विश्वविद्यालयभित्र फेरि रेणु दाहाल र त्यही विश्वविद्यालयभित्रैको 40 बिघा जमिनमा अर्को इन्जिनियरिङ कलेज स्थापना गर्नका लागि 1 करोड बजेट नगरपालिकाले छुट्याइदिइसकेछ।
मेयर भनेको रेणु दाहालज्यू। तर तपाईँलाई राम्रैसँग थाहा छ आज यो खालको स्थिति भइसक्यो, त्यहाँ भनौँ न एक किसिमको यज्ञ भनौँ या पुराण पनि लागिसक्यो होइन, धार्मिक कार्य पनि त्यहाँ भइसक्यो, सारा सबैले सहयोग गरे, यो अवस्थामा पुगेपछि तपाईँहरूले विरोध गर्ने?
हजुर, यस्तो
विरोध भनेको त सुरुमा हुन्छ नि, गर्ने नगर्ने त्यो अवस्थामा हुन्छ नि त।
हुन्छ नि, उनीहरूले हामीलाई ती कागजपत्र देखाउँदै आएर दिने मान्छेले जसले देशको कानुन हातमा लिएका छन् होइन, जसले काम गर्दैछन्, जसले गर्न दिँदैछन्,
अनि कृषि क्याम्पसको जग्गा त पहिल्यै थियो नि त तपाईँले भनेअनुसार, त्यस बेला चाहिँ किन विरोध गर्नु भएन भन्नुहोस् त?
सुन्नु न, लिने र दिने बेलामा सचेत हुने हो। बाहिरका नागरिकलाई जुन बेला पोख्यो त्यो बेला थाहा पाउने हो। म यहीँबाट हजुरलाई पनि प्रश्न गर्छु, मैले बारम्बार भनेको छु, हजुरले किन थाहा पाउनु भएन त? मैले त अहिले थाहा पाएँ, जुन दिन थाहा पाएँ त्यो दिन खोजेँ मैले।
होइन, हामीले त के सोच्यौँ भने हाम्रो मुलुकमा एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशाला आवश्यकता छ, जसको पहल धुर्मुस सुन्तली फाउन्डेसनले लियो।
हजुर,
हिजोको दिनमा पनि तपाईँलाई थाहा छ बर्दिवासमा कस्ता कस्ता घर बनाए होइन, एउटा आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूलाई धुर्मुस सुन्तली फाउन्डेसनले होइन गरेको छ नि त, भूकम्प पीडितलाई पनि गरेको छ।
हजुर, हजुर, हजुर।
भनेपछि एउटा राम्रो उद्देश्यको लागि काम हुँदैछ, ठिकै छ भनेर हामीले त त्यसरी सोच्यौँ ताराजी, प्रश्न कुरा छ।
ल हजुरलाई धन्यवाद। मैले पनि सुरुमा त्यही सोचेँ होइन, सुरुमा मैले पनि त्यही सोचेँ, तर एउटा काम ठिक गरेँ, दुईवटा काम ठिक गरेँ भन्दै अब मैले आँखा चिम्लेर गरेको काम पनि ठिक हुन्छ भनेर धुर्मुसले भन्नु हुँदैन रहेछ, यो बुझ्नुपर्छ।
अनि यसमा के बेठीको भन्नुहोस् त? यत्रो दुःख गरेर यत्रो सबैको सहयोगमा बनिरहेको छ, त्यो चरणमा पुगिसक्यो।
र अब मैले ठाउँ ठाउँमा आवाज उठाइदिइसकेँ। अब प्रश्न धुर्मुसलाई सोध्नुहोस्, थाहा पाइ पाइ जनता किन ठग्यौ होइन? रङ्गशाला अर्को जमिनमा पनि बन्थ्यो, थाहा थियो।
धुर्मुसलाई पहिल्यै थाहा थियो यो कुरा,
यत्र समाचार हुँदा धुर्मुसले मेयरले थाहा पाइन भन्न पाइन्छ? उनीहरूको हातमा त कानुन छ, ऐन छ। जहाँसुकै अन्धधुन्धमा आँखा चिम्लेर त जनता डुबाउँदा हिजो मैले हाई हाई पाएँ, कसैको ताली पाएँ भनेर भोलि पनि पूजा गर्ने ठाउँमा टोइलेट बस्न त भएन नि त मान्छेले, होइन?
तर तपाईँलाई राम्रोसँग थाहा छ धुर्मुस आजको देशको हिरो हुन्।
उचित ठाउँ हेर्नुपर्छ नि त।
धुर्मुस सुन्तलीले जुन काम गरिरहेका छन् तपाईँलाई राम्रैसँग थाहा छ। र यो क्रिकेट रंगशाला अन्तर्राष्ट्रिय स्तरको चितवनमा बन्यो भने महानगरपालिकामा बनाउने भरतपुर महानगरपालिकामा यसले ठुलो आर्थिक समृद्धिमा फड्को मार्छ है ताराजी।
हाम्रो यही हो कमजोरी, देशको अर्थतन्त्रको मेरुदण्ड कृषि प्रधान देश नेपाल, त्यसको अर्थतन्त्रको मेरुदण्ड मारेर एउटा क्रिकेट मैदान बनाएर हिरो हुन्छ भने हिरोको डेफिनेसन के हुन्छ त्यो एक दुईजनाले मात्रै भनेर नबुझ्ने मान्छे, त्यहाँको वास्तविकता नबुझ्नेले मात्रै भनेर हिरो नहोला। अर्को कुरा कानुन मिचेर हिरो हिँड्न पाइन्छ भने त्यो पनि अर्कै कुरा होला, अदालतले भन्ला होइन। र सबैभन्दा ठुलो कुरा देशभरि नै कृषि तथा पशु अनुसन्धानलाई
अनि सबै नेपाली देशमा विदेशमा बसेका सारा नेपालीले यो प्रोजेक्टलाई राम्रो भन्ने, यो आयोजनालाई राम्रो भन्ने, तपाईँ तारा बराल एक्लै उफ्रेर हुन्छ ताराजी?
लुकाइएछ नि त। अब सुरुमा त मलाई पनि थाहा भएन लुकाइएछ, प्रोजेक्टै नराम्रो भने होइन नि त।
तपाईँलाई भोलि कति गाली गर्छन् तपाईँलाई थाहा छ? यो कुरा सोच्नु भएको छ ताराजी?
होइन, गाली खान म रेडी छु, एकदमै रेडी छु।
कि तपाईँ चर्चामा आउनको लागि यो काम गर्दै हुनुहुन्छ?
किन होइन चर्चामा मलाई किन ल्याइदिने, नल्याउनु न चर्चामा होइन। म ऐन टेकेर एक्लै भए पनि लड्छु भनिसकेको छु, मलाई कसैले चर्चा गर्न आवश्यकता छैन, मलाई कसैका भोट चाहिएको छैन। देशको सम्पत्ति बचाउनका लागि अन्तिम साससम्म म लड्छु र अरू पनि सबै धेरै धेरै र स्थानीयवासी जागिसक्नु भएको छ, अब खोजी हुन्छ।
तपाईँलाई गाली गरेका छैनन्?
गालीभन्दा मलाई अहिले धन्यवाद बढी आएको छ सिधै।
कसरी आउँछ?
जसले सुन्नु न, त्यो कमेन्ट भनेको उहाँहरूले आफ्नो बौद्धिकता प्रदर्शन गर्नुभयो।
कमेन्टहरू हेर्नुहोस् त, कस्तो नराम्रो कमेन्ट छ।
कमसेकम मैले यति आवाज उठाइदिएपछि कानुनका पाना पल्टाएर त्यहाँ हाम्रो देशको कृषि अर्थतन्त्र पशु अनुसन्धानशाला नष्ट हुँदैछ है भनेपछि चाहिँ के रहेछ वास्तविकता भनेर खोज्नै नसक्ने।
होइन, उद्देश्य हेरिन्छ नि ताराजी, मैले भन्न खोजेको उद्देश्य त हेरिन्छ नि, के युजका लागि, के प्रपोजका लागि। जस्तै भनौँ न बालुवाटार ललिता निवास जग्गा प्रकरण आयो होइन, त्यो के उद्देश्य थियो भन्दाखेरि व्यक्ति व्यक्ति बाँडीचुँडी खाउँ, पैसा कमाउँ, भ्रष्टाचार गरौँ।
हजुर,
तर यो के उद्देश्यको लागि भन्दाखेरि त यो त एकदम पवित्र उद्देश्य छ नि त। अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशाला चाहियो, अब निर्माण गर्नुपर्छ र यो ठाउँ चाहिँ उपयुक्त छ है, वातावरणको हिसाबले, हरेक हिसाबले, सेवा सुविधाको हिसाबले यो ठिक छ है भनिएको छ। भनेपछि उद्देश्य प्रमुख हुन्छ कि हुँदैन ताराजी? ल भन्नुहोस् त।
त्यसो भए यस्तो गरौँ न त, ल कृषि रामपुर कृषि क्याम्पस कृषि पशु अनुसन्धानशाला नष्ट गरेर क्रिकेट मैदान बनाइदिउँ, टिचिङ हस्पिटल नष्ट गरौँ फुटबल मैदान बनाइदिउँ होइन, अनि सिंहदरबार नष्ट गरिदिउँ, अर्को के हुन्छ तेक्वान्दोको सेन्टर बनाइदिउँ, हुन्छ?
म त भनिरहेको छु दुइटै चाहिन्छ, तर ठिक ठाउँ चाहियो नि, भइरहेको नष्ट गरेर नभएको ल्याउन पाइन्छ र?
अनि क्रिकेट रंगशाला कहाँ बनाउँछ? खै ठाउँ कहाँ छ ल बताउनुहोस् न, यहाँ हाम्रै कार्यक्रममा बताउनुहोस् त कहाँ थियो?
जमिन त जताततै छ। अहिले जानुहोस्, मेघौलीबाट जमिन दिएका रहेछन्। मलाई त्यहाँका मान्छेले फोन गरिसके, हामीले मेघौलीमा बनाऊ भनेर मेयरलाई कति भन्यौँ भन्यौँ किन मानेनन्? म हजुरलाई दिउँला नम्बर है।
मेघौली भनेको डुबान क्षेत्र हो, अनि त्यहाँ कसरी रंगशाला बनाउने?
अनि
अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूले के भन्छन् भन्नुहोस् त?
डुबानलाई पुर्दा हुन्छ, तर कृषिको लागि त पुरेको माटो पनि हुँदैन, कृषिलाई ओरिजिनल माटो चाहिन्छ। रङ्गशालालाई जति पुरे पनि हुन्छ। नेपालभरि विज्ञापन गरे त यिनीहरूले रङ्गशाला कहाँ बनाऊ भनेर गरे, कहीँ टेन्डर आह्वान गरे, थाहा पाउनुभयो? गर्नुभएको छ त्यो कुरा?
तर एउटा चाहिँ हामीले बताइदिनुहोस् त, जस्तो चितवनलाई नै किन रोजियो, यसको कारण के हो? तपाईँहरूको बुझाइ के हो जसरी अहिले तपाईँहरूले विरोध गरिरहनु भएको छ?
चितवनलाई नै रोज्नुको कारण देशभरिको कृषि पशु अनुसन्धानको अर्थतन्त्रको मेरुदण्ड त्यहीँ मात्रै थियो। उनीहरूको अब दलगत नेताहरूको त आफ्नो दलगत लगानीका कलेजहरू बनाउनका लागि त्यसैलाई नष्ट गर्नु थियो। हो, यो प्रश्न उनीहरूलाई सोधिदिनु त। प्रचण्ड र मेयर रेणु दाहालले नाम कमाउन थियो र नेपालभरिको सबैभन्दा ठुलो के सम्पत्ति पनि, सबैभन्दा टिचिङ हस्पिटलहरूभन्दा ठुलो सम्पत्ति नष्ट गरिदिएर आफ्ना लगानीका मेडिकल कलेजहरू के सरी कृषि क्याम्पसहरूलाई अगाडि बढाउन थियो। त्यो पशु अनुसन्धानशाला नष्ट नगरिकन विद्यार्थी अन्त जाँदैनथे। र थाहा पाउनु भएको छ नि, हाम्रो देशको प्रधानमन्त्रीले बरु विष खाऊ जनताले तर इन्डियाको तरकारीको विषादी परीक्षण गरिन्न भनेर बोलेका हुन् कि होइनन्? मेरा जनता विष खाएर मर्छन् भने मरुन्, इन्डियाको तरकारी बिक्नुपर्छ भनेर प्रधानमन्त्रीले खुलेआम विषादी परीक्षण नगर भनेको ठाउँमा यति विचार गरिदिनु न, इन्डियाको व्यापार बढाइदिनका लागि र नेपालको कृषिको व्यापार नष्ट गरिदिनका लागि खेलेको प्रपञ्च हो। उनीहरूले मानार्थ नागरिकता लिएर नेपालको सारा यो अहिलेसम्म बजेट बेरोजु भएको सम्पत्ति दिल्ली लगेर थुपार्न पाएछन्। उनीहरूलाई नेपालको माटोको माया छैन। होइन भने तपाईँलाई भएको माटोको माया, मलाई भएको माटोको माया तिनलाई किन पोल्दैन, तिनलाई किन दुख्दैन त नि?
तर यो राष्ट्रको हितको लागि होइन र यो प्रोजेक्ट कसरी नेपालको माया छैन भन्ने त?
बिल्कुल होइन। यो प्रोजेक्ट मैले सिधा भने अब चाहिँ धुर्मुसले नेपालको राष्ट्रको हित गरेकै होइन।
के को लागि गरेको त?
राष्ट्र नाम कमाउर र नेताहरूसँग मिलेर, धुर्मुस त पहिलेदेखि एमालेका कार्यकर्ता हुन् होइन, उनकै अगाडि भनिदिउँला म, छ जानकारी छ होइन, त्यो उनको सबै ब्याकग्राउन्ड बिल्कुल हुन्, बिल्कुल हुन्।
धुर्मुसले के को लागि गरेको उसो भए? तपाईँलाई यसको जानकारी छ? धुर्मुस सीताराम कटेल एमालेका कार्यकर्ता हुन्, कुनजना पनि छन् त्यहाँ।
र कुनजना पनि त तिनै श्रीमान श्रीमती हुन् नि त, उनीहरू पटक पटक ओलीको सहायताले विभिन्न ठाउँमा आफ्नो नाम कमाउनका लागि फाइदा लुट्ने, यिनीहरूको राजनीतिक चाहिँ थिएन षड्यन्त्र भने किन गरे त त्यो ठाउँमा? धुर्मुसलाई कृषि क्याम्पसले के रिस गर्यो, के अल्झायो त?
ए भनेपछि तपाईँको भनाइ के हो भने मेघौलीमा त्यहाँका स्थानीयले आऊ क्रिकेट रंगशाला अन्तर्राष्ट्रिय स्तरको बनाऊ भन्दै गर्दा तर उनीहरूले त्यो ठाउँलाई छोडेर अहिलेको यो ठाउँ निर्माण गर्न सुरु गरे।
खैरली हजुर बिल्कुलै हो, जबरजस्ती दिएको छ, विवाद थाहा छ सर्वोच्च अदालतमा। अनि अर्को कुरा, सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ जग्गाको हस्तान्तरणको लागि है। अब कसको भन्नु, त्यो 2067 सालसम्म त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस थियो रामपुर कृषि क्याम्पस होइन। त्योभन्दा पछाडि पशु र कृषिको छुट्टै अनुसन्धान चाहियो, यो फिल्ड मिलेन त्रिभुवन विश्वविद्यालयसँग भनेर यसको छुट्टै विश्वविद्यालय बनाइयो। अनि तुरुन्त ऐन बनाइयो, 2067को ऐन एक्ट यसको छुट्टै बनिसकेको छ। त्यो ऐनको परिच्छेद 2 को दफा 3 मा चाहिँ रामपुर कृषि क्याम्पसको परिसरभित्र त्यो विश्वविद्यालय स्थापना गरिनेछ भनिएको छ। दफा 4 मा, परिच्छेद 2 कै दफा 4 मा भनिएको छ अटोनोमस बडी हुनेछ भनेको स्वायत्त संस्था हुनेछ। स्वायत्त संस्थाको आफ्नै अधिकार हुन्छ, त्यो स्वायत्त इन्डिपेन्डेन्स हुन्छ सबै कुरामा होइन।
इन्डिपेन्डेन्स हुन्छ
त्यति हुँदा हुँदै त्यो रामपुर विश्वविद्यालय, त्यो कृषि विश्वविद्यालयका पदाधिकारीहरूसँग कुनै पनि मानेमा सल्लाह नगरिकन मेयरले हाम्रो सरकार हाम्रो सत्ता भनेर जमिन दिएको छ।
भनेपछि स्पष्ट भन्नुहोस् है, भनेपछि भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल अनि सीताराम कटेल कुञ्जना र नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बिचमा एकदमै मिलोमतो छ।
जमिन दिएर के हुन्थेन? हजुर हजुर। अनि टियुको पूर्व भिसी तीर्थराज खनिया, यति चारजनाले गरेको काम छ,
तीर्थराज खनियाको पनि यसमा अहम भूमिका छ।
दिएको छ उसले, उहाँलाई भनौँ अब होइन। तर मलाई चाहिँ रिसै उठिसक्यो क्या यो, जब नेपालमा एकदमै चरम भूमिको लापरवाही गरियो नि,
तर यो बनिसकेपछि त कति मजा आउँछ होला नि त, आत्मसन्तुष्टि हुन्छ नि त। आहा हेर्नुहोस् त,
यस्तो हुन्छ। अर्को ठाउँमा बन्दा चाहिँ बिजाउँथ्यो र हामीलाई क्रिकेटले घोच्थ्यो र त्यहीँ मात्रै बन्दाखेरि हामी खुसी हुने हो र अर्को ठाउँको पनि विकास हुन्थ्यो नि।
तपाईँको घर चाहिँ कहाँनिर? चितवन कहाँनिर भन्नुहोस् त तपाईँको घर?
त्यहाँ त त्यही कृषि विश्वविद्यालय मेरो 12 नम्बर हो, हस्पिटलको छेउ पर्छ, जिल्ला अस्पतालको नजिकै पर्छ, नजिकै पर्छ, धेरै टाढा पर्दैन।
अनि तपाईँको घर कहाँ? चितवन कहाँनिर? 12 नम्बर। कति डिस्टेन्स कति छ यो रङ्गशाला र तपाईँको? र अहिले तपाईँले यो कहाँ अख्तियारसम्म पुगिसक्नु भयो नि तपाईँ?
एउटा म्याजिक चढेर म अख्तियार पुगेँ, मैले उजुर हालिसकेँ।
के भने त त्यहाँ उजुर हाल्दा पनि यसो केही प्रतिक्रिया आयो होला नि, मुसु मुसु हाँसेनन् यो के गरे जस्तो भनेर
प्रतिक्रिया चाहिँ आएको थियो, तर पोजिटिभ आएको थियो।
के भन्नुभयो उहाँहरूले?
यो कुरा किन यसो गरियो, अब सर्वोच्चमा भएको पनि जमिन रहेछ, विशेष मान्छेलाई त त्यहाँ डाइरेक्ट उजुर हाल्दा भेटिँदैन होइन, बाहिर उजुर पास गर्ने ठाउँ हुन्छ नि, दर्ता गर्ने ठाउँ, त्यहाँ मात्रै उहाँहरूले विषयवस्तु बुझेपछि यो कुरा गम्भीर चाहिँ गम्भीरै छ, तर किन यस्तो गरेको होला, अब छानबिन होला नि त भन्ने खालको कुरा मात्रै गर्नु हो। उहाँहरूको कुर्सीबाट धेरै कुरा भन्न मिल्थेन होला।
तर पनि त बागमतीमा धेरै पानी बगिसक्यो भने जस्तो एउटा चरणमा पुगिसकेपछि अब ब्याक हुन मिल्छ ताराजी?
यसो नि मैले भने
यत्रो त्यहाँ त धुर्मुस सुन्तली फाउन्डेसनको मात्रै कुरा छैन त्यहाँ, तपाईँलाई थाहा छ धेरै नेपालीहरूका सहयोगी हातहरू छन् त्यहाँ।
थाहा छ नि तपाईँलाई, देश विदेशबाट सहयोग भइरहेको छ, त्यो सबै लगानी के पानीमा हालिदिने अब?
सुन्नु न, ऐन र कानुन भनेको कहिल्यै पनि बहुमतको हुँदैन है, लेखिया छ नि त्यहाँ, त्यो बचाउन बनाइएको ऐन हो। म एक्लै भए पनि मलाई न्यायाधीशले भन्नुहोस् न त, ताराले ढिलो थाहा पाई, त्यही भएर मेयर रेणु दाहाल र धुर्मुसले ऐन मिच्न पाउँछन् भन्नुहोस् न त, म पनि त्यसको प्रतीक्षामा छु।
अनि मेयर रेणु दाहाल र धुर्मुससँग त्यत्रो साँठगाँठ छ, रेणु दाहाल नभएको भए के त्यसमा यो सम्भव थिएन?
किन जनता ढाकिन्छन्?
यो प्रोजेक्ट प्रश्न भन्नुहोस् है,
सम्भवै थिएन, 100% सम्भव थिएन, 100%।
रेणु दाहालकै कारणले आज सम्भव हो। तर धेरैले के बुझिरहेका छन् भने यो धुर्मुस र सुन्तलीको अनुहार हेरेर यो सम्भव भएको छ, त्यही अनुहार हेरेर सबै प्रोजेक्ट भएको छ भन्ने बुझाइ छ।
उद्घाटन गरेका, शिलान्यास गरेका दिनदेखि हेर्नु न, यो के रहेछ भने त्यो जग्गा सिद्ध्याइदिनु पर्ने थियो मेयरलाई होइन,
कारण
त्यही हो निजी कलेज चलाउन। र मैले पटक पटक भने हाम्रो मेयर त इन्डियन नागरिकको श्रीमती हो नि त, थाहा पाउनु भएको छैन? उहाँहरू त नेपालमा 17,000 मान्छे मार्दा इन्डियाले पालेर राखेको, तलब दिएर राखेको नागरिक होइन। उहाँहरू नेपालको हितमा आजसम्म के चाहिँ काम गर्नुभयो देखाउनु न त। अनि उहाँहरूले इन्डियाको व्यापार गराइदिनु छ, हरेक कुरामा डिपेन्डेन्सी बढाइदिनु छ।
होइन, आजको दिनमा जसलाई जोसँग पनि वैवाहिक सम्बन्धमा गाँसिन सक्छन् त्यो पाटो बेग्लै हो ताराजी। मेरो भनाइ के हो भने आज रेणु दाहाल त्यहाँ मेयर हुनुहुन्न थियो भने यो अहिले जुन रंगशाला छ, जुन निर्माण भइरहेको छ, यो सम्भव थियो कि थिएन? यो भन्नुहोस् न तपाईँहरूको बुझाइमा
सम्भव पनि थिएन, साह्रै राम्रो थियो, देशैलाई राम्रो थियो, देशैलाई सबै कुरा राम्रो थियो।
यो बन्दैन थियो।
बन्थ्यो भने अर्को जमिनमा, किनभने विवेकीले चलाउँथे नि त। अन्डर एसएलसी महानगरपालिकाको मेयर अन्डर एसएलसी भइदिने, सिडिओलाई पनि हडप्ने, सबैभन्दा माथि जाने, पढाइ सढाइ बुद्धि विवेक केही छैन, ऐन भनेको के हो, कानुन भनेको के हो, केही थाहा छैन।
भनेपछि यसमा दोष कसको देख्नुहुन्छ त तपाईँहरू?
म त सिधै मेयरको देख्छु, सिधै।
मेयरको दोष हो, रेणु दाहालको दोष हो?
सबभन्दा ग्रेटेस्ट दोष मेयरको। र विवादित जमिन देख्दा देख्दै धुर्मुसले आफ्नो लोकप्रियताका लागि दुनियाँ नेपालीहरूको, विश्वमा छरिएका नेपालीहरूको पैसा पानी मुनि हालिदिने काम धुर्मुसको दोस्रो दोष छ।
भनेपछि धुर्मुसले, तपाईँको विचारमा धुर्मुसले आफू एउटा नायक हुनको लागि यो खालको अभियान सुरु गरे भन्ने।
हो, म भन्छु सिधै उहाँकै अगाडि, किन थाहा पाउँदा पाउँदै थाल्नुभयो त हात? दुनियाँ नेपाली त मैले डुबाएको होइन नि, मैले कसैसँग पैसा माग्न हिँडेर उहाँले विवादित जमिनमा किन हात हाल्नुभयो त नि? सर्वोच्च अदालतमा भएको जमिनमा किन हात हाल्नुभयो त? जवाब दिनुपर्छ धुर्मुसले
अनि मेघौलीमा चाहिँ साँच्चै बोलाएकै हो? यो कुरा क्लियर गर्नुहोस् है तपाईँ।
क्लियरली। अहिले पनि जानु न मेघौलीमा
कति जग्गा थियो मेघौलीमा? यति धेरै जग्गा थिएन होला नि त, यहाँ त 20 बिघाभन्दा बढी छ।
जग्गा, यसो सुन्नु, मेघौलीका जनताले हाम्रो ठाउँ विकास हुनु पर्यो, हाम्रो ठाउँमा बनाउँदा हुन्छ भनेर भनेका रहेछन् होइन, भन्नुभएको रहेछ, मलाई फोन गरेर भन्नुभएको छ है, म हजुरलाई नम्बरै दिलाइदिउँला। अनि अर्को कुरा के छ भने मेघौलीमा भनेको 4-5 लाख कट्ठामा अहिले पनि जमिन पाइन्छ है। रामपुर कृषि क्याम्पसकै जमिन मास्नुपर्ने किन थियो त? आखिर सट्टापट्टा गरिदिउँला अहिले मेयरले भनेको रहेछ। अनि कृषि क्याम्पस भनेको कस्तो भने एक पिरियडमा आधा पिरियड क्लासभित्र विद्यार्थी पढाएर आधा पिरियड बाहिर आँगनमा निकालेर विद्यार्थीलाई प्र्याक्टिकल गराउनुपर्छ, पशुको होस् या कृषिको होस् होइन। बिउ बालो हेर्नुपर्छ, हिजो हेरेको बालो आज हेर्नुपर्छ। क्लास त्यहाँ छ, प्राध्यापक त्यहाँ छन्, क्वार्टर त्यहाँ छन्, विद्यार्थी त्यहाँ छन्। 30 किलोमिटर टाढा रङ्गशाला बनाएको भए मेयरको के जान्थ्यो र त्यो कृषि क्याम्पसले के चाहिँ त्यत्रो दुश्मनी साध्यो र सौताको व्यवहार गर्नुभयो त मेयरले त्यो कृषि क्याम्पसलाई? हाम्रो सम्पत्ति हो नि त त्यो, उनको पेवा निजी होइन। र
अब यसो गर्न सकिँदैन ताराजी। अब के के भयो, के के भयो, अघि पनि मैले भने बागमतीमा धेरै पानी बग्यो, अब तपाईँले अख्ति$यारमा पनि अब गइसक्नुभयो तपाईँहरू होइन?
यो कुरामा मैले काटेँ, बागमतीमा धेरै पानी चाहिँ त्यहाँ 10-15 करोड बग्यो भनेर देख्नुभयो, 10-15 खर्बको कृषि क्याम्पस सकिँदैछ भने चाहिँ त्यो चाहिँ समुद्र सकिँदैछ नि, बागमतीको पानीले समुद्र सक्दैछ, धमिल्याउँदैछ होइन भनेर त त्यो त
होइन, अब जे जे भयो अब यसलाई चाहिँ पुरा गर्नतर्फ कसरी हुन्छ मिलाएर जान सकिँदैन त्यसरी।
हुन्न, हुँदैन। यसले हाम्रा हजारौँ पुस्तालाई ड्यामेज गर्छ, हजारौँ पुस्ताको शिक्षा लिने ठाउँ, एजुकेसन लिने ठाउँ ड्यामेज गरिदिन्छ, नष्ट गरिदिन्छ, जुन अन्त इस्टाब्लिस गर्न सम्भव छैन, जग्गा सट्टापट्टा पनि गर्न सम्भव छैन। त्यो अब अदालतमै लाने हो, जाने हो, र अदालतले नै केही भनेन छ भने पनि हिजोको सरकारले स्थापना गरेको त्यति ठुलो सम्पत्ति आजका यी इन्डियामुखी विदेशमुखी नेताहरूले नष्ट गरिदिन चाहन्छन् भने भोलि आउँछ, हाम्रो पनि सत्ता आउँछ क्या, हामी पनि पहल गर्छौँ। अब तिनको जति अङ्ग हामीसँग आउँछ, नयाँ राजनीति व्यवस्था ल्याएर भए पनि एदेखि जेडसम्म, एकदेखि 100सम्म नराम्रा काम गर्ने यी सत्ताधारीलाई अब राख्न हुँदैन। त्यो चाहिँ म सार्वजनिक अपिल पनि गर्न चाहन्छु। र भोलिको सत्ताले पनि क्रिकेट रङ्गशालामा डोजरै लगाइदिन्छ। अब त म खुलै भन्छु, किनभने ऐन विपरीत पनि गरिएको छ, नेपालको अर्थतन्त्र पनि नष्ट गरिएको छ, त्यहाँमाथि त्यसैलाई खोलो, जनताहरूले त्यसलाई खोलो देख्ने, त्यत्रो ठुलो लगानीको विषयवस्तु खोलो नदेख्ने।
अब हेर्नुहोस् है, अब यस्तो कुरा तपाईँ गर्दै हुनुहुन्छ, आम नेपाली नागरिकले तपाईँलाई धेरै नराम्रो सोच्न सक्छन् है ताराजी।
यस्तो यस्तो आम नेपाली नागरिक विवेक हुनुभएको छ भने आजसम्म बुझ्नु भएन तपाईँहरूले त्यहाँ कति ठुलो देशको सम्पत्ति लुकेको थियो भनेर होइन। नेपालभरिका मेची महाकालीका पशुलाई कृत्रिम गर्भाधान गर्दा इन्डियाको बिउ ल्याउँदाखेरि नेपालको कति अर्थतन्त्र नष्ट हुन्छ विचार गर्नु त। अनि अहिले थाहा पाउनु भयो नि त, धानमा बालो नलाग्दा मकैमा खोयो मात्रै फल्दाखेरि किसानहरू कति रह्यो। त्यो मेयरलाई किसानको पीडा भन्ने थाहा छैन, किन भन्नुहुन्छ भने उनीहरूलाई त प्याक गरेका बासमती चामलका बोरा क्वार्टरमा आउँछन्, नेपाल सरकारको पैसामा ढलिमली गरेर बस्न पाछ, हाम्रो जस्तो खल्तीको पैसा झिकेर किन्नु परोस् न, त्यो दिन मेयरले थाहा पाउँछन्, धुर्मुसले थाहा पाउँछन्। धुर्मुस केले बाँचेछन् त जीवनैभरि समाजसेवा गरेर, उनको पनि त आम्दानीको स्रोत पक्का छ।
अनि तपाईँको इङ्गित कहाँ हो?
यत्र सारा नेपालीको
धुर्मुसको पारदर्शिता छैन निर्माणमा? तपाईँले इङ्गित कहाँ गर्दै हुनुहुन्छ?
म त के भन्छु भने यत्रो सारा नेपालीहरूले लगानी गरेको कुरा भोलि कति आयो कति गयो भन्ने कुराको चाहिँ केही पनि नहुने। अहिले त्यहाँ जानु न, सुन्नु न, 15 करोड 20 करोड 25% लगानी भइसक्यो, 50 करोडको लगानी भइसक्यो अहिले भनिएको छ नि।
के रेकर्ड छैन र त्यहाँ?
त्यहाँ अधिकांशले निःशुल्क श्रमदान गरेको छ, निःशुल्क डोजर कुदाइदिएको छ, निःशुल्क गिटी, निःशुल्क बालुवा। अर्थात् जेसुकै होस् पारदर्शिता एकदम देखाउलान् होइन, लेखा परीक्षण होला केही होला। त्यो जमिन
लेखा परीक्षण त चाहिहाल्छ नि, त्यो त देखाउला नि त, रेकर्ड राखेको अभिलेख त चाहिन्छ नि त।
चाहिँ किन नष्ट गरे त? त्यो जमिन किन नष्ट गरेर कसरी त्यति ऐस आरामले? मलाई त अहिले सबैले त्यो कमेन्टमा भन्नुभएको थियो के मुकुन्दको जोडी भनेर, र पो एकपटक भनेको थियो अरे, पो हिजो एकजनाले भन्नुभएको थियो मलाई मुकुन्दले सुनै सुनले फलेकी सुन्तली भनेर भनेको थियो अरे क्या होइन। मैले पनि त्यो देख्न पाएको छैन। म त अहिले त के भन्छु भने सच्चा नै बोल्ने नागरिक छ एउटा, मनमा स्वार्थ नराखियो भने त मुकुन्द नै होला जस्तो लाग्न थाल्यो क्या मलाई त। म मुकुन्दको जोडी हुन लजाउँदिनँ र जनताहरूले म जीवित हुँदा दिएको श्रद्धाञ्जली सहर्ष स्वीकार्छु, किनभने मरेपछि पाएको श्रद्धाञ्जली थाहै हुँदैन। त्यो भनेका मेरा चाहिँ शुभचिन्तक ठानेको छु क्या मैले है। र उहाँहरूले मेरो कारणबाट बुझ्ने मौका पाउनु भएको छ, देशको सम्पत्ति नष्ट हुँदैछ। अनि धेरैले भन्नुभयो सरकारी जग्गाको सरकारको खुसी हुन्छ भनेर भन्नुभयो। सरकारी जग्गाको सरकारको खुसी हुन्छ भने ललिता निवास पनि सरकारले बेचेको हो, बालुवाटार पनि सरकारले बेचेको हो, गोकर्ण रिसोर्ट पनि सरकारले दिएको, त्यहाँ चाहिँ किन पाउँदैन भन्छन् त नि? कुन ठाउँ कुन तरिकाले प्लट पनि हुन्छ नि त।
अन्त उद्देश्य मैले अघि भनेँ नि त ताराजी, तपाईँले बुझ्नु भएन जस्तो छ। मैले उद्देश्य भनिसकेँ त, के उद्देश्यका लागि भन्ने कुराले जहिले पनि महत्त्व पाउँछ क्या ताराजी।
त्यही त मैले भने, मैले पनि हजुरलाई भनिसकेँ, टिचिङ हस्पिटल नष्ट गरेर फुटबल मैदान बनाउनु त हुन्छ त?
तर त्योभन्दा फुटबल मैदान महत्त्व कि अस्पताल महत्त्व भन्ने हुँदैन?
टिचिङ हस्पिटलभन्दा महत्त्वको चाहिँ त्यसलाई उत्पादन गर्ने डाक्टरहरूको थलो मासिँदैछ होइन। आज टिचिङ हस्पिटलको महत्त्व दिनेले त्योभन्दा ग्रेटेस्ट महत्त्व पनि त बुझ्नु पर्यो। म के भन्छु हजुरहरूलाई भने त्यहाँ गएर हेरिदिनु न, एकपटक अनुसन्धान गरिदिनु न, मेयरलाई सोधिदिनु न।
होइन, अनुसन्धान त गरिएन, तर क्रिकेट रंगशाला म आफै पनि गएको हो, अहिले बिचमा मैले हेरेको हो ताराजी, बडा गजबले काम भइरहेको छ है।
हजुर, सुरुमा त म पनि खुसी नै भएको हुँ।
मलाई त लागेको पनि थिएन कि यो ढङ्गबाट काम भइरहेको छ, राम्रो ढङ्गबाट काम भइरहेको छ त्यहाँ।
मैले त अब त धुर्मुसलाई पनि के भन्छु भने धुर्मुसले पूजा कोठादेखि दिशा गरेको रहेछ भन्छु म होइन। अब
भनेपछि तपाईँको आशंका कहाँ हो? एउटा त यो जग्गाको कुरा भइहाल्यो, अर्को तपाईँले के भन्नुहुने, जसरी अहिले निर्माण भइरहेको छ, खर्च भइरहेको छ र सधैँ समाजसेवा भन्छन्, तर धुर्मुसको यो खालको रहनसहन कहाँबाट भयो र यसको आर्थिक पारदर्शिता भोलि के हुन्छ मलाई थाहा छैन, अहिले आशंका छ भन्ने कुरा पनि गर्नुभयो तपाईँले ताराजी।
पारदर्शिताको पनि मलाई ठुलो टाउको दुखाइको कुरा भएन। मेरो उद्देश्य एकदेखि अन्तिमसम्म मेरो लडाइँ के हुनेछ भने रामपुर कृषि क्याम्पसको जमिन मास्नै पाइँदैन, थप्नुपर्छ त्यसलाई। मेयरको मनमा मेरो नेपाल जोगाउने मन थियो भने रामपुर कृषि क्याम्पसलाई जग्गा थपिदिनुपर्छ, अझै 1000 बिघा जमिन थपिदिनुपर्छ। अरू विश्वका विश्वविद्यालयको कृषि विश्वविद्यालयका जग्गा हेर्नु त अमेरिकामा जानेले सबभन्दा मार्मिक तरिकाले मलाई अस्ट्रेलिया जानेले पनि फोन गरे, त्यहाँ पढेर जानेका विद्यार्थी के बिएससी एजी भनेर नेपालभरिको अहिले पढाउने ठाउँ त्यहाँ मात्रै छ होइन। उनीहरू पढेर जानेले अहिले उहाँ गएर कस्तो हुँदो रहेछ कृषि अनुसन्धानशाला हामीले बुझ्यौँ, हामीले त्यहाँ आएर बनाउनु पर्छ, हामी पनि बरु हाम्रो ज्ञान त्यहाँ पोख्छौँ, तर त्यो नष्ट गर्न नदिनु। खर्च के लाग्छ कसो गर्नुपर्छ अदालतमा पुर्याउने कुरा गरौँ। कृषि विश्वविद्यालयको जमिन नष्ट गरेको हो भने चाहिँ
तपाईँले यो गफ दिनुभएको जस्तो लाग्यो है मलाई, यो साँच्ची यथार्थ हो त ताराजी?
ल
नराटी भन्नुहोस् है फेरि, तपाईँ मोबाइलमा छ,
मेरा म्यासेन्जर अहिले हजुरलाई देखाइदिउँला है, मजाले छ नि, किन नहुने, फोन गरेर भनेछ, मजाले भन्नुभएको छ कृषि क्याम्पस जोगाउनै पर्छ।
विदेशमा रहेका नेपालीले तपाईँलाई यो कुरा भनेका हुन्?
जसले त्यो बुझे नि, त्यो भित्र बुझ्नेलाई चितवनभित्रकाले मेरो विरोध कसले गर्नुभएको छ मलाई देखाउनु त। राजनीतिक दलको पार्टीका कार्यकर्ताभन्दा बाहेकले चितवनभित्रकाले जसले त्यो रामपुर कृषि क्याम्पस चिन्नु भएको थियो, त्यहाँभित्रको सबै भौतिक संरचनाहरू देख्नु भएको थियो, खरबौँ खरब डुबाउँदैछन् नेताहरूले, जसले बुझ्नुभयो धन्यवाद दिइरहनु भएको छ बकाइदा।
अब ताराजी, अब यो त रोकिँदै रोकिँदैन, हेर्नुहोस् मलाई जहाँसम्म लाग्छ तपाईँ के गर्नुहुन्छ,
रोकिँदैन भने भोलिको जवाबदेही धुर्मुसले हुनुपर्छ होइन, अनुचित ठाउँमा काम गर्नेले जवाबदेही हुनुपर्छ। आजसम्मको लगानी पनि धुर्मुसले तिर्नुपर्छ भन्छु म। रंगशाला रोकिएन भने बनिसकेर भत्किन्छ।
कसले भत्काउँछ फेरि यो भाँडो भैलोवाला कुरा नगर्नुहोस् न ताराजी।
हाम्रो सम्पत्ति हो के धुर्मुसले यति हो, धुर्मुसले जिम्मा लिन्छन् यहाँ पशु कृषि तथा पशु अनुसन्धानशाला त्यति नै जमिनमा
होइन, उनले त क्रिकेट रङ्गशालाको जिम्मा लिएका छन्, त्यही पुरा गर्छन् नि, सबै चिजको ठेक्का लिन्छ धुर्मुस सुन्तलीले लिन्छन्।
पाउँदैनन्। सिंहदरबार नष्ट गरेर पार्टी कार्यालय खोल्न, टिचिङ हस्पिटल नष्ट गरेर फुटबल मैदान खोल्न हुँदैन।
यो भाँडो भैलो कुरो भयो क्या ताराजी, अब यत्रो भइसक्यो, सहयोग गर्नुहोस् न, समर्थन गर्नुहोस् बरु अर्को ठाउँमा।
किन बुझेर ऐन चाहिँ बेला गर्दै गर्दिनँ। हेर्नु, म नचाहिने ठाउँमा गर्दिनँ, म एक्लै हुन्छु गर्दिनँ, मलाई कोही कसैका जमात चाहिएको छैन होइन। बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन। ऐन छ मेरो साथमा, कानुन छ है। बुझी बुझी किन ऐन चाहिँ, बुझी बुझी किन त्यो गरे, बुझी बुझी किन कृषि अनुसन्धानशाला नष्ट गरे? धुर्मुसलाई त्यो क्वेसन उठाइदिनुहोस्। कृषि अनुसन्धानशालाले तिमीलाई के चाहिँ विरोध गर्यो, तिमीलाई केमा चाहिँ काँडा बिजायो र त्यो नष्ट गर्यौ, अर्को ठाउँमा किन बनाएनौ?
होइन, उसको त उद्देश्य धुर्मुसको त प्रश्नै छ नि, अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनाउन उनलाई इच्छा थियो, कहाँ बनाउने कहाँ बनाउने भन्दै उनी ठाउँ खोज्दै थिए, ठाउँ पाए बनाए। यसमा त के चाहिँ छ र यसमा धेरै कुरा सोचिरहने?
यसो गरिदिउँ न त, देशैभरि बनाइदिउँ न त, केही मान्छेको अन्न फल्ने दानु काहीँ केही पनि नरहोस्, अनुसन्धान गर्ने केही नरहोस्, मान्छेलाई सबैलाई इन्डियाको चामल किनेर खानेमा डिपेन्डेन्ट बनाइदिउँ। मैले भनिसकेँ हाम्रा प्रधानमन्त्री मेयर र धुर्मुसलाई विदेशका बासमती चामलका बोरा आउँछन् र हामी पनि स्वीकार दिने।
होइन, मैले प्रसङ्ग जोड्दै थिएँ खै त्यो।
हामी भोकै छौँ, मेरो भोको पेटले कृषि अनुसन्धानशाला खोज्छ, नेपालका 80% भोकाले त्यही अनुसन्धानशाला खोज्छन्।
अब ताराजी, अब तपाईँ के गर्नुहुन्छ? मैले त्यही भने त्यो त यो भएन। ल, यो अन्तर्राष्ट्रिय स्तरको कृषि के अरे अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माण भयो, अब तपाईँ के गर्नुहुन्छ?
त्यसलाई
त्यो यो त हुन्छ हुन्छ, अब त्यो लयमा गइसक्यो, त्यो स्पिडमा गइसक्यो।
सुन्नु न, त्यो तपाईँहरूले पनि त्यो भन्नुहुन्छ भने तपाईँहरूले पनि देश बुझ्नु भएको छैन। नेपालको आवश्यकता के हो भनेर छुट्याउन नसक्ने मान्छेले देश चलायो नै यही भनेको छु मैले, विडम्बना होइन। त्यो अहिले स्टप गऱ्यो भने 10-15 करोड खेर जान्छ, जमिन केही भएको छैन। अर्को
किन भएको छैन? जमिन हामीसँग पनि फुटेज छ, हेर्नु भएको छैन? त्यत्रा त्यत्रा छडहरू रडहरू लगाएका छन्, ढलानहरू भइरहेको छ, खनिएको छ, देख्नु भएको छैन तपाईँले?
त्यति ठाउँले केही गर्दैन, डोजरले कस्ता कस्ता ठाउँ भत्काएको छ भने त्यति ठाउँले केही गर्दैन। तर कृषि अनुसन्धानशाला अन्त इस्टाब्लिस गर्न सम्भव छैन, क्रिकेट मैदान अन्त इस्टाब्लिस गर्न सम्भव छ। फेरि योभन्दा माथिको लगानी त्यहाँ डुब्यो र सर्वोच्च अदालतले भत्काऊ भन्ने जिम्मा के अरे आदेश दियो भने हजुर जिम्मा लिनुहुन्छ? धुर्मुस लिन्छन्?
भोलि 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 जनता सडकमा आउँछन् ताराजी,
त्यो दिन त एक्लै गएर भत्काइदिन्छु, जनता हराउँदैन। मैले भनिसकेँ, कानुन भनेको बहुमतको हुँदैन कहिले पनि।
जनताको साथ छ क्या ताराजी, तपाईँले अझै कुरा बुझ्नु भएको छैन।
लिखित कानुन भनेको बहुमतका लागि होइन, एक व्यक्तिले पनि कानुनमा टिकेर सही न्याय पायो भने र न्यायाधीशको पनि विवेक छ भने नेपालमा कृषि अनुसन्धानशाला नष्ट गरेर क्रिकेट मैदान बनाऊ भन्ने न्यायाधीश सम्भवतः सपना प्रधान मल्लभन्दा बाहेक त्यहाँ हुनुहुन्न होला भन्छु, किनभने सपना प्रधान चाहिँ नेकपाकी न्यायाधीश हुन्। त्योभन्दा बाहेकले चाहिँ यो भन्नै सक्दैनन् कि त्यहाँ नेपालीको आत्मा रोएको छ। अब हाम्रो मुटु नै खुस्क्यो, मस्तिष्क खुस्क्यो, तपाईँको मुटु र मस्तिष्क त्यागेर खुट्टो हल्लाएर चाहिँ क्रिकेट खेल्छु भनेर सक्नुहुन्छ र? हजार हजार पुस्तालाई त्यहाँ नयाँ अनुसन्धान गर्न जमिन चाहिन्छ, खाली जमिन दिने, पशुलाई पाल्नका लागि घाँस चाहिन्छ भनेर नबुझ्ने नेता के नेता? त्यस्तो विडम्बना बनाइदिनुहुन्छ देशको, त्यहाँ सम्भवै छैन, हुँदै हुँदैन, निरन्तर जान्छ।
भनेपछि तपाईँको यो विरोध निरन्तर अगाडि बढ्छ।
एक महिनालाई अख्तियारको पर्खाइ हुन्छ, त्योभन्दा पछाडि सर्वोच्चमै जान्छ। कति समयमा जान्छ हामी जवाब खोज्छौँ होइन, तर आजै उ$जुरी सुरु भइसकेको छ भनेर देखाएको होइन।
तपाईँ एक्लै हो यो अभियानमा?
अब जुट्दै हुनुहुन्छ मान्छे, आउनुहुन्छ जान भन्ने होइन।
कतिजना हुनुहुन्छ? तपाईँलाई कसैले उचाले जस्तो लाग्यो है ताराजीमा?
सुरुवाती मैले एक्लै गरेँ हेर्नु,
कसैले तपाईँलाई उचाले जस्तो लाग्यो है? त्यो आशंका पनि हुनसक्छ है भोलिको दिनमा,
अब उचालेर म उचालेन भने हजुरले उचालेर स्टप गराउनु नि त भइहाल्यो नि त होइन, मलाई उचालेर स्टप गराउनु न त भएन र?
किन कसैबाट परिचालित हो कि तारा बराल भन्ने कुरा होला नि फेरि।
तिनले पनि परिचालन गरून् न त मलाई, म खेलाउन हो, म तिनको जस्तो फुटबल हो र मैले त आफू पढेर आफू बुझेर अनुसन्धान गरेको छु।
कसैले चलाएको छैन तपाईँलाई? रिमोट कन्ट्रोल अन्त्य कतै छ कि?
ल चलाएको छ, के गर्नुहुन्छ त? चिनाइदिउँ, मान्छे मार्छन् तिनीहरूले, मार्न चाहियो कि यो कुरा के विवाद हो, यसलाई विवादलाई चाहिँ छलफल गरेर टुङ्ग्याउँ, निरूपण गरौँ बेलैमा भन्छन् कि मैले चाहिँ मलाई उचाल्ने मान्छे चिनाइदिएर मार्छन् त, चिनाइदिउँ त म मान्छे होइन भनिसकेँ, म रिमोटैबाट चलाएर ल के गर्छन् त नि?
रिमोट कन्ट्रोल कतै छैन नि ताराजी।
म त कानुन सम्मत चलेको छु, देशको सम्पत्ति बचाउँ भनेको छु, मैले मेरो घर बनाऊ भनेको छैन। मलाई रिमोटैले चलाएको छ अरे, अमेरिकाले चलायो अरे।
अनि तपाईँलाई यो मुकुन्देसँग चाहिँ कसले जोड्यो अरे?
ल
अघि प्रसङ्ग जोड्दै हुनुहुन्थ्यो नि तपाईँले, के लेखेछन्?
फेसबुकका कमेन्टमा कतिले भन्नुभयो मलाई जिउँदै श्रद्धाञ्जली पाउनुभयो भनेर, मैले भने मरेपछि श्रद्धाञ्जली पाएको कसैले हेर्न पाउँदैन होइन, अनि कसरी जोडे उनै जानुन्।
अनि मुकुन्देसँग चाहिँ कसरी जोड्यो त यिनीहरूले?
तर मैले मुकुन्दका धेरै भनाइहरू यसो हेरेँ क्या, त्योभन्दा पछाडि उसको भनाइ त मलाई त एकदम धेरै कुरामा सही लाग्यो के, सही लाग्यो।
हो र? मुकुन्द मनपर्छ मुकुन्दको भनाइहरू?
अहिलेका यी उट्टीपट्याङ नेताहरूभन्दा 100% मुकुन्द ठिक ल भन्दैछु मैले त सिधै।
तर फेरि मुकुन्दको एउटा प्रसङ्ग उसले खुल्लाम खुल्ला भनेको छ है ताराजी, ऊ अविवाहित हो।
के भनेछ? अनि अविवाहित मान्छेले चाहिँ सत्य बोल्नै पाउँदैन भनेछ र?
होइन, म होइन त्यो भनेको होइन, उसले मैले जोडीको खोजी गरिरहेको छु भनेको छ मुकुन्दले, मुकुन्दजीले भनेको छ मुकुन्दले।
अनि अविवाहितले जोडी खोज्न पाइहाल्छ त, के को ठुलो कुरा हो त? अनि हजुरले पनि जोडी खोजेकै होला, सारा संसारले खोज्छ त अविवाहितले जोडी। विवाहितले जोडी खोजे कसैले प्रश्न उठ्दैन, मुकुन्द अविवाहितले जोडी खोज्यो भनेर के प्रश्न त नि?
यसलाई सामान्य ढङ्गले लिनुभएको छ?
ए सामान्य म कसले जोडी खोजे, कसले फ्याँके, कसले डिभोर्स गरे भन्नेतिर मेरो कन्सर्नै जाँदैन।
भेटघाट भएको छ कि छैन मुकुन्देसँग? होइन, मुकुन्देसँग तपाईँको भेटघाट त भएको छैन नि तपाईँको?
छैन, मलाई थाहा छैन मुकुन्द भेट छैन छैन, म भेट्न सक्छु मुकुन्दलाई,
अहिलेसम्म भेट्ने इच्छा छ? होइन, छ भनेदेखि म यहीँ बोलाइदिन्छु।
बोलाउनु न के भएको छ र, विषय प्रसङ्गमा बोलाउला केही हुँदैन। धेरैले मुकुन्दको जोडी भने मलाई होइन के कुरामा भने अब त्यो कुरा जे होस्, म मुकुन्दलाई भेट्ने नभेट्ने सबैभन्दा ठुलो इच्छा पनि होइन, म मुकुन्दलाई बिकामे मान्छे पनि भन्दिनँ है। भेटेर केही हुँदैन, विषयवस्तु प्रसङ्गमा बहस गर्न पनि सकिन्छ, तर यो विषयवस्तु चाहिँ मुकुन्दतिर जोडिएको विषयवस्तु होइन। के मलाई मुकुन्दैले उचालेको भन्छन् भने भन्न छोडिदिनु क्या नेपालीलाई, किनभने नेपाली भनेका यस्ता भएका नेताले तँलाई मार्छु, तेरो किडनी they भने पनि दिने, तँलाई मार्छु भने पनि मार्ने, भोट जति तिनलाई हाल्ने, सडकमा बेलालाई देश बिग्रियो भनेर जाँदै गर्ने।
यो त अर्कै विषय प्रसङ्ग भयो।
तर देशको चुरो के हो, कोर कुरा के हो त, देशको मेरुदण्ड के हो र केले देश बिग्रिँदैछ भनेर आँखै नलाउने के? किन भन्दा इन्डियाका चामलका बोरा आछन्, इन्डियाको चामलका बोरा भेटिन्जेल त हजुर पनि उफ्रिनुहुन्छ, नभएको दिन 15 दिनको नाकाबन्दीले थाहा पाउनु भएको छ नि, नभेटेका दिन के हुँदो रहेछ त्यो दिन हेरौँ न मान्छेले क्रिकेट खेल्छ कि चामल खोज्छ भनेर।
अब
अनि अर्को कुरा, अर्को इम्पोर्टेन्ट कुरा, दशरथ रङ्गशालामा साग ग्याम भयो, तपाईँले त्यहाँबाट लाइभ खिच्न पाउनुभयो? इन्डियाको आजतक मिडियालाई दियो सम्पूर्ण त्यहाँको जिम्मा र नेपालीहरूको टिकट उठाएर इन्डियाले लग्यो। हामीले के पायौँ? त्यो भनेको पनि त्यही हो। अब भनेको नेपाली भनेको नेपालको नेतृत्व र देश सिँगै प्यारालाइसिस भइसक्यो। त्यहाँ एउटा एउटा वर्षमा 3 दिन क्रिकेट है, स्पेसिफिक खेल छ नि त। क्रिकेट वर्षमा 3 दिन 4 दिन भयो भने इन्डियाले स्पोन्सर गरिदिन्छ, उसैका सामानको विज्ञापन देखाइदिन्छ टिभीमा, टेलिभिजनमा, तपाईँहरू पैसा तिरेर ऊबाट लिएर लाइभ देखाउनुहुन्छ, इन्डियालाई पैसा तिर्नुहुन्छ, नेपालीहरूको खरर टिकटमा पैसा जान्छ, त्यही इन्डियाले लान्छ, त्योभन्दा बढी त्यहाँबाट केही भेटेछ नेपालले पनि हेरौँला। तर कृषि क्याम्पस जोगाउँदा त त्यही भनिसकेँ, सबभन्दा महत्त्वपूर्ण नेपालमा भएको सबै बिउ बाली पढ्ने विद्यार्थी उत्पादन हुने कुरा छुट्टै महत्त्व छ। तर नेपालभरि 75-77 जिल्लाका पशुहरूलाई फर्टिलाइज गर्ने बिउ नेपालभित्रै उत्पादन भयो भने वर्षको के अरे महिनाको 5-7 अर्बको बिउ लाग्छ, त्यो त नेपालभित्रै उत्पादन हुन्थ्यो नि त।
अब ताराजी, तपाईँको कुराहरू पनि आए यहाँ होइन, तपाईँले सबै कुराहरू बताउनु भयो।
हजुर हजुर
अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशाला आज भरतपुर महानगरपालिकामा निर्माणाधीन अवस्थामा छ होइन, धुर्मुस सुन्तली फाउन्डेसन त्यसमा लागेको छ।
हजुर हजुर।
अब यहाँ कति गाली खाइने हो, के के कमेन्ट आउने हो मलाई पनि थाहा छैन, हेर्नुहोस्। तर यो
कमेन्टसँग डराउनुहुन्न कहिले पनि, चाहिने कुराको खोजी गर्दाखेरि कमेन्ट नो डर।
तर होइन, त्यो आफ्नो ठाउँमा छ, तर तपाईँको कुरा यहाँ आएको छ होइन।
हजुर, नो फियर। हजुर
तर हाम्रो उद्देश्य चाहिँ एउटा जहिले पनि चाहिँ उद्देश्य चाहिँ राम्रो हुनुपर्छ है ताराजी।
हजुर
हेर्नुहोस्, मेरो प्रष्ट धारणा यही हो है, उद्देश्य चाहिँ सही हुनुपर्छ ताराजी।
हो, हेर्नु उद्देश्य मेरो उद्देश्य हस्, हुन्छ हुन्छ।
हेर्नुहोस् है, यो कुरा चाहिँ मैले तपाईँलाई अन्तिममा म भन्न चाहन्छु।
मलाई कसैले उचालेकै छ भने ब्याकफोर्थ खोज्नुहोस् न त, यत्रो देश सम्हालेको नेतृत्व छ होइन।
अनि त्यो अर्कै पाटो हो, अब विभिन्न आएका कुराहरूमा मैले प्रश्न राखिदिएको हुँ होइन, त्यो अर्कै पाटो हो। उद्देश्य राम्रो हुनुपर्छ ताराजी।
अनि फेरि एउटा कुरो, म उचालिनु र नउचालिनु भन्दा विषयवस्तु के हो त्यसमा गम्भीरता हुन्छ के। विषयवस्तु
मैले उद्देश्य भनिसकेँ त, आखिर अन्तिममा टुङ्गिने त उद्देश्य हो नि त ताराजी।
उद्देश्य हो।
घुमी फिरी जेसुकै कुरा तपाईँले आज आफ्नो उद्देश्य बताइरहनु भएको छ, उहाँहरूले आफ्नो उद्देश्य बताउनु भएको होला, तर कुन चाहिँ महत्त्वपूर्ण छ भन्ने न हो, आखिर उद्देश्य नै हो नि त अन्तिममा।
अनि म एउटा हजुरहरूलाई के आग्रह गर्न चाहन्छु भने यो विषयवस्तु अब उठिसक्यो, अब म चाहिँ तथ्यमा छु, मेरो विचार होइन यो, होइन धारणा होइन। अब कोही व्यक्तिलाई योभन्दा बाहेक हजुरहरूले सयौँ व्यक्तिलाई ल्याउनुहुन्छ मिडियामा, हामी पनि हेर्छौँ होइन, यो हामी सूत्रवश धेरै हेर्छौँ। अब अरू पनि व्यक्तिहरूलाई यो कुरा के हो त, कृषि अनुसन्धानशाला नष्ट गरेर क्रिकेट मैदान बनाउनु ठिक कि बेठिक भनेर अरूलाई पनि बसमा ल्याइदिनु त के के भन्नुहुँदो रहेछ, बनिसकेको कृषि अनुसन्धानशालालाई के देख्नुहुन्छ होइन?
ठिक छ, तपाईँको यो सुझावलाई पनि ध्यानमा राखौँला। ताराजी आजको सूत्र बहसमा आइदिनु भयो, हामीसँग संवाद गरिदिनु भयो, बहस गरिदिनु भयो, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, हजुरलाई पनि धन्यवाद, मेरा कुरा सबैलाई पुर्याउने मौका दिनुभएको छ। बुझ्नुहोस् नबुझ्नुहोस्, मैले भने ऐन भनेको बहुमतमा हुँदैन र त्यो सम्पत्ति सबैले सम्पत्ति मान्दैन भने अब नेपालीहरूको अन्तिमको बेला पनि छिटै आउँदैछ, त्यसमा सबैले मनन गर्नुपर्छ। क्रिकेट मैदान बनेर नेपाल बच्दैन, कृषि अनुसन्धानशाला बच्यो भने हामी केही समय आयु बढाउन सक्छौँ, क्रिकेट मैदान अन्त पनि बन्छ, सम्भव छ। पशु अनुसन्धानशाला र कृषि क्याम्पस सार्न सम्भव छैन, त्यो नेपालीले बुझ्नुपर्छ। बुझाउँदा पनि बुझ्नुहुन्न भने आफ्नै अपगति हुनेछ, त्यो मैले आजै भन्दैछु।
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।